नमस्कार, सबैजना आराम हुनुहुन्छ होला। सबैजना आरामको कामना सहित आजको विषयवस्तुमा अगाडि बढाउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यही आउँदो जेठ 8 गतेदेखि 15 गतेसम्म काठमाडौँको राष्ट्रिय खेलकुद परिषदको रङ्गशालाभित्र काबा च्याम्पियनसिप 2026 हुँदैछन्। त्यसको लागि नेपालको राष्ट्रिय टोली घोषणा भइसकेको छन्, जसमा 14 जना विभिन्न क्लबमा आबद्ध भएर खेलिरहेकालाई समावेश गरेर टिम निर्माण गरिसकेको छ।
काबा च्याम्पियनसिप 2026 जेठ 8 गतेदेखि 15 गतेसम्म काठमाडौँको राष्ट्रिय खेलकुद परिषदको कभर्ड हल त्रिपुरेश्वरमा हुँदैछन्, जसमा 8 टिमको सहभागी रहेको छन्, जसमा नेपाल, श्रीलङ्का, बङ्गलादेश, कजाकिस्तान, किर्गिस्तान, भारत लगायतका 8वटा राष्ट्रको सहभागी रहेको छन्, जसका लागि नेपालले आफ्नो राष्ट्रिय टिमको नामावली घोषणा गरिसकेको छन्, जसको मुख्य प्रशिक्षणमा जगदीश भट्टा रहेको छन् भने सहायक प्रशिक्षकहरूमा रूपेश कुमार विष्ट र लोकेश बुढा रहेको देख्न सक्छौँ। यसमा नेपालमा चर्चित क्लबहरू Nepal Police Club, New Diamond, Tiptop New Diamond, Everest Volleyball Club, Tribhuvan Army Club, एपिएफबाट खेलिरहेका अहिलेका उदाउँदो तारा उदयमान खेलाडीहरूको सहभागीमा अहिले नयाँ टिम निर्माण गरेको हामी देख्न सक्छौँ, जसमा कुन क्लबबाट कुन खेलाडी, कुन पोजिसनको खेलाडीहरू समावेश रहेको छ भन्ने विषयमा छोटो तपाईँहरूलाई जानकारी गराउनको लागि म उपस्थित भएको छु। सबैभन्दा पहिले त टिपटप न्यू डायमन्ड नेपाली भलिबलमा सबैभन्दा धेरै खेलाडीहरू उत्पादन गर्ने क्लबको रूपमा हामी टिपटप न्यू डायमन्डलाई लिन सक्छौँ। महिलातर्फको भलिबल खेलाडी उत्पादन गर्नेमा यो सबैभन्दा पहिलो नम्बरमा हामी लिन सक्छौँ। त्यसरी नै अरू क्लबहरूले गरिरहेको छन्। पछिल्लो चरणमा अहिलेको 1-2 वर्ष म अहिले निकै चर्चामा आइरहेको र विभिन्न खेलाडीहरू विभिन्न विभागमा गइरहेको हामी देख्न सक्छौँ। टिपटप न्यू डायमन्डमा अहिले राष्ट्रिय टिममा चाहिँ वर्चस्व देखिन्छ। नेपाल पुलिस क्लब र टिपटप न्यू डायमन्डका खेलाडीहरूको वर्चस्व देख्न सक्छौँ भने अरू खेलाडीहरूमा एक दुईजना एक दुईजना परेको हामी देख्न सक्छौँ। यसरी नै सुरु गरौँ, कुन क्लबबाट कुन खेलाडी रहेको छन्, कतिजना रहेको छन् भन्ने त्यो विषयमा कुराकानी गरौँ। सबैभन्दा पहिला चाहिँ टिपटप न्यू डायमन्डको कुरा गरौँ। टिपटप न्यू डायमन्ड 2082 सालको जुन उत्कृष्ट क्लबको रूपमा घोषित भएर विभिन्न च्याम्पियनसिपहरूमा सहभागी भएर उपाधि जितेको एउटा क्लब हो, जसमा अहिले राष्ट्रिय टिममा सलिना बुढा मगर, सलिना श्रेष्ठ, सुमित्रा रेग्मी, सुनिता खत्री र प्रगतिनाथ 5 जना अहिले नेसनल टिममा परेको छन्। योभन्दा अगाडि प्रगतिनाथ, सलिना श्रेष्ठ उदयमान खेलाडीहरू सलिना बुढा र सुनिता खत्री समावेश भएको छ। 5 जना टिपटप न्यू डायमन्डको खेलाडीहरू राष्ट्रिय टिममा रहेको हामी देख्न सक्छौँ। त्यसरी नै अर्को क्लब नेपाल पुलिस क्लबमा रहेको छ। नेपाल पुलिस क्लबमा उषा भण्डारी, रिमा कुमार, कामना विष्ट, शान्तिकला तामाङ र एलिसा मानन्दर 5 जना नेपाल पुलिस क्लबबाट रहेको छन्। यो पुलिस क्लब पनि निकै बलियो क्लबको रूपमा हामी देख्न सक्छौँ। त्यसरी नै अब अरू क्लबहरूको कुरा गरौँ। त्यसरी नै त्रिभुवन आर्मी क्लबबाट एकजना परेको छन् नेसनल टिममा, जसमा बसन्ती साउद नेपाल आर्मीबाट एकजना परेको देख्न सक्छौँ। त्यसरी नै अर्को एपिएफ क्लब, तिनवटा विभागीय क्लबमा वर्चस्व नेपाल पुलिसको देख्न सक्छौँ भने दोस्रोमा एपिएफ र तेस्रोमा टिएससी देख्न सक्छौँ। एपिएफ क्लबमा टिम कप्तान निरुता ठकुन्न र जसना महत्तो, सेटरमा जसना महत्तो दुईजना परेको हामी देख्न सक्छौँ। त्यसरी नै अर्को volleyball club Everest volleyball club, जो बुटोलमा अवस्थित रहेको छ। बुटोलमा विभिन्न बेसिक लेभलका खेलाडीहरू उत्पादन गर्दै राष्ट्रिय टिममा खेलिसकेका खेलाडीहरू उत्पादन गरिसकेका छन्। त्यसबाट मिना सुनार अहिलेको उदयमान अपोजिट हिटर, आउटसाइड हिटरको रूपमा मिना सुनारले राष्ट्रिय टिममा पहिलोपटक डेब्यू गरेको देख्न सक्छौँ।
यो भयो समग्र कुन क्लबबाट कतिजना खेलाडीहरू पऱ्यो भन्ने विषयमा भयो। त्यसमा चाहिँ अपोजिट हिटरमा मिना सुनार रहेको छ, निरुत्ता ठगुन्ना, सलिना बुढा मगर, उषा भण्डारी, रिमा कुँवर, कामना विष्ट रहेको छ भने बाट अनि सलिना श्रेष्ठ न्यू डायमन्डको रहेको छ। यो चाहिँ लिब्रोमा। अनि सेटरमा प्रगतिनाथ न्यू डायमन्ड, जसना महतो एपिएफ क्लबको रहेको छन्। अनि मिडल ब्लकरमा एलिसा मानन्धर, सुमित्रा रेग्मी, सुनिता खत्री र बसन्ती साउद चारजना रहेको देख्न सक्छौँ। यसरीको यो अहिलेको स्क्वायर हेर्दाखेरि निकै युवा जेन्जी पुस्ताले भरिएको, जेन्जी युवाले भरिएको बहिनीहरूको एउटा टिम देख्न सक्छौँ, जसको कप्तानी निरुत्ता ठगुन्नाले गरेको छ भने अरू टिममेटहरूले आफ्नो सँगै खेलेकाहरू पनि हामी देख्न सक्छौँ। यसमा चाहिँ सिनियरमा अहिले यो जुन स्क्वायर 14 जनाको सेटमा हेर्दा, 14 जनाको ग्रुपमा हेर्दा उषा भण्डारी भयो, यो सुमित्रा रेग्मी, सलिना श्रेष्ठ, निरुत्ता ठगुन्ना, उनीहरू चाहिँ अलिक पहिलाबाट अलिक सिनियर गनियो भने अहिलेको नयाँ उदयमानको रूपमा हामी रिमा कुँवर, एलिसा मानन्धर, सलिना बुढामगर, सुनिता खत्री, जुन मिना सुनार लगायतका अहिलेको युवा उदयमान खेलाडीहरूको हामी देख्न सक्छौँ। यसरी समग्र हेर्दाखेरि अहिलेको जुन राष्ट्रिय टिममा नेपाल पुलिस क्लब र टिप्टो न्यू डायमन्डको वर्चस्व देखिन्छ भने अरू पनि केही सहभागी रहेको देख्न सक्छौँ। आशा छ हामी काबा च्याम्पियनसिप 2026मा राम्रो नतिजा ल्याउनेछ। हामी त्यही शुभकामना दिन चाहन्छौँ हाम्रा चेलीहरूलाई। हाम्रो चेलीहरूलाई माया गरौँ। महिला भलिबलको उत्थान र विकासको लागि सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ। जुन नेपाल भलिबल सङ्घले ब्याक टु ब्याक विभिन्न टुर्नामेन्टहरू गर्दै आइरहेको हामी देख्न सक्छौँ। भर्खरै केही समय अगाडि जुन 10औँ एनबिए जुन च्याम्पियनसिप जुन गराइसकेको छन्, अब लगत्तै अहिलेको जुन काबा च्याम्पियनसिप गराउँदैछन्। जुन काबा च्याम्पियनसिपबाट जितेकाहरूले वर्ल्ड ऱ्याङ्किङमा कुन स्तरमा कुन ऱ्याङ्कमा भनेर छुट्याउने भएको कारणले गर्दाखेरि यो टुर्नामेन्ट निकै महत्त्वपूर्ण हुनेछ। त्यसैले सबैले यो एकदमै इमान्दारका साथ आफ्नो मेहनत कोसिस गरेर खेल्यो भने अवश्य नतिजा राम्रो हुनेछ भन्ने आशा लिएको छु।
उपाधि जित्योस्, जसले गर्दाखेरि वर्ल्ड ऱ्याङ्किङमा यसले निकै महत्त्वपूर्ण प्रभाव पार्ने भएकोले हामी जितको शुभकामना दिन चाहन्छौँ। सम्पूर्ण चेलीहरूलाई हाम्रो काबा च्याम्पियनसिप 2026 जितको अग्रिम शुभकामना सहित चेलीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छौँ। जय भलिबल, जय खेलकुद। र अन्तिममा यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, धेरैभन्दा धेरैजनासम्म पुर्याएर सहयोग गरिदिनु होला। धन्यवाद।